भोलि महाशिवरात्रि पर्व पूजा आराधनाका लागि पशुपतिनाथ मन्दिर लगायत पाशुपत क्षेत्रमा अहिले समग्र तयारी कहाँसम्म पुग्यो? सरसफाई, मन्दिर सजावट लगायतका व्यवस्थापनको तयारी कहाँ पुगेको छ, यसबारे जानकारी दिनुहोस् न।
तयारीको कुरा चाहिँ अब यो अन्तिम अन्तिम छ, म फिल्डमै खटिरहेको छु र अहिले यहाँ हाम्रो ब्रिज हाल्ने काम, क्रसिङ ब्रिजहरू हाल्ने काम, ऱ्याम्पहरू हाल्ने काम यो सबै करिब करिब सकिया छ। फुलको डेकोरेसन करिब करिब सकिया छ। अब आज 10-11 बजीसम्म त्यो पनि कम्प्लिट हुन्छ 100%। त्यो लागि चाहिँ अब सरसफाइमा यहाँ बिहान बागमती सफाइको कार्यक्रम थियो, त्यो सफाइ भयो, त्यतातिर त्यो कम्प्लिट गरिरहेको छ। अहिले अरू सरसफाइमा पनि यहाँ सरसफाइ कर्मीहरू लागिराखेकै छन्। अब यति धेरै भिड छ, यति धेरै भिड छ, अब त्यो भिडमा अलिअलि अब जति सफा गरे पनि त्यस्तै हुनेछ। त्यही पनि हामीले सक्दो सफाइ चाहिँ गरिराखेको छौँ। यहाँ बिजुलीको कामहरू सकिया छ। यहाँ पुलिसहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, त्यसपछि नेपाली सेना सबैले आफ्नो चाहिँ ठाउँमा आएर बसिसक्नु भएको छ। मलाई लाग्छ यो हाम्रो तयारी चाहिँ पुरा भएको जस्तै लागिरहेछ अहिले। अब म पनि फिल्डमा खटिरहेको छु, यहाँ के के भएको छ, कसो भएको छ, के हुँदैछ भनेर मैले देखेसम्म करिब कम्प्लिटै छ।
हजुर, यो महाशिवरात्रि पर्वमा पशुपतिनाथ मन्दिरमा कति लाख दर्शनार्थीले दर्शन गर्ने अनुमान गर्नुभएको छ यहाँहरूले?
अब हामीले 7 लाखको अनुमान गरिरहेछौँ। अहिले 7 लाख आउनुहुन्छ होला भन्ने अनुमान गरिरहेका छौँ र करिब 20 लाखजना चाहिँ यो परिसरमा दर्शनको लागि, दर्शन भनेको आउनुहुन्छ भन्ने अनुमान छ, इन्क्लुडिङ 7 लाख।
पोहोर सालको तुलनामा अहिले दर्शनार्थी कम हुने कारण केही देख्नुहुन्छ? चुनावको कारणले दर्शनार्थी केही कम हुन्छ कि भन्ने?
केही छैन त्यस्तो। चुनावको दिन अलि पछाडि नै भएको हुनाले अब जो शिव भक्तहरू छन्, जो चाहिँ अरू यो शिवरात्रिलाई महत्त्वका साथ हेरिराख्नु भएको छ, उहाँहरू त आउने नै हुनुभयो। जति चुनाव भन्ने कुरा अलि पछाडि छ, त्यसले गर्दा मलाई त्यति घटेको होला जस्तो चाहिँ लाग्दैन। अब खचाखच अहिले हामी देखिरहेछौँ, यहाँ खचाखचै मान्छेहरू हिँड्ने ठाउँ छैन अहिले पशुपतिको अगाडि। अब यति नै हुन्छ भनेर त अनुमान गर्न सकिन्छ, तर अधिक सङ्ख्यामै आउनुहुन्छ भन्ने नै छ यहाँ।
जस्तो महाशिवरात्रि पर्व दर्शनार्थीको घुइँचो लागिसक्यो, भोलि बिहान कति बजेदेखि दर्शनार्थीका लागि ढोका खुला हुन्छ र भोलि बिहानदेखि खुलेको ढोका लगातार कति घण्टासम्म खुल्छ?
भोलि बिहान आइतबार बिहान 2 बजेदेखि खोल्छ, सोमबार पनि खुलिरहेकै हुन्छ। दैनिक पूजा सकिएपछि बल्ल बन्द हुन्छ।
भनेपछि भोलि बिहान शिवरात्रिको दिन बिहान 2 बजेदेखि खुलेको ढोका सोमबार बिहान।
सोमबार बिहान खुल्छ, फेरि पूजा हुन्छ, फेरि 2 बजेदेखि चाहिँ बन्द हुन्छ 5 बजेसम्म।
हजुर, मन्दिर प्रवेशका लागि कतिवटा लाइन र ढोकाबाट दर्शन गराउने व्यवस्था मिलाइएको छ?
चारै ढोकाबाट गराउने व्यवस्था छ।
हजुर, भक्तजनको भिड व्यवस्थापनका लागि कोषले के कस्ता विशेष व्यवस्था मिलाएको छ?
अब भक्तजनको सुविधाको लागि यहाँ पर्याप्त रूपमा नेपाल प्रहरीको, हामी पहरागण भन्छौँ, नेपाल प्रहरीको प्रहरागण, उहाँहरूले चाहिँ यो भित्रको मन्दिरभित्रको सुरक्षा व्यवस्था उहाँले गर्नुहुन्छ र लाइन व्यवस्था पनि उहाँले नै गर्नुहुन्छ।
अब लाइन व्यवस्थित नहुँदा कहिलेकाहीँ दर्शनार्थी लामो समयसम्म पनि लाइनमा बसेको र दर्शन गर्न पनि घन्टौँ बसेको गुनासो आउँछन्। यसपालि भोलि दर्शन गरेर बाहिर निस्कन कति समय लाग्ला, यहाँहरूको आकलन के छ?
मैले भने नि हाम्रा स्वयंसेवीहरूले गर्नुहुन्छ, त्यस कारणले यो सहजैसँग 2-2.25 घन्टामा एकजनाले दर्शन गरिसक्नुहुन्छ भन्ने अनुमान गरिएको। 2देखि 2.25 घन्टामा चाहिँ लाइन बसेको 2 घन्टादेखि 2.25 घन्टासम्ममा एभरेज त्यो समयमा चाहिँ निस्किसक्नुहुन्छ भन्ने छ।
वृद्ध, अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूका लागि उहाँहरूलाई छुट्टै व्यवस्था गरिएको छ।
भिन्दै भिन्दै तिनीहरूको लागि भिन्दै व्यवस्था छ, ज्येष्ठ नागरिक समेतलाई भिन्दै व्यवस्था छ।
हजुर, यो महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिरमा अब कुन कुन प्रहरमा कस्तो विधिले पूजाआजा हुन्छ, विशेष पूजा गर्न चाहनेका लागि के कस्तो व्यवस्था छ?
अब बिहान 2 बजेदेखि 8 बजेसम्म चाहिँ दर्शनार्थीहरू हुन्छ। त्यसपछि चाहिँ यहाँको मूल भट्टज्यूहरू प्रवेश गर्नुहुन्छ। त्यसपछि पशुपतिको नित्य पूजा हुन्छ, अनि त्यसपछि विशेष पूजा पनि हुन्छ। त्यसपछि फेरि सिँगार हुन्छ, यो सबै कुरा हुन्छ, विशेष सिँगारहरू हुन्छ। र रातिको प्रहरमा चारै प्रहरमा चाहिँ पूजा हुन्छ, फेरि सिँगार हुन्छ, पूजा हुन्छ, सिँगार हुन्छ, पूजा हुन्छ, सिँगार हुन्छ, विशेष खालको सिँगारहरू हुन्छ। त्यो यसरी चाहिँ सिँगार गर्दै, पूजा गर्दै, अभिषेक गर्दै गर्ने व्यवस्था हुँदो रहेछ।
नेपाल भारतबाट अहिले पशुपतिनाथमा आउनुभएका साधु सन्तका लागि आवास, भोजन र स्वास्थ्य सेवाको तयारी कस्तो छ? पशुपति क्षेत्र विकास कोषले कस्तो तयारी गरेको छ?
अब भारतबाट आउनुभएको कतिपय साधु सन्तहरू चाहिँ अखडा आफ्नो अखडामा बस्नुहुन्छ र केही साधु सन्तहरूलाई त्यो पशुपति क्षेत्र पशुपतिभित्रै नागा साधुहरू अरू साधुहरू पशुपतिभित्रै पनि रहनु भएको छ र उहाँहरूलाई चाहिँ यहाँ आफ्नो आश्रममा अखडाहरूमा व्यवस्था गरिएको छ, उहाँहरू त्यहीँ बस्नु भएको छ।
सुरक्षा व्यवस्थाको विषयमा यहाँले भनिहाल्नुभयो, सुरक्षाकर्मी परिचालन गरिएको कुरा। यो आपतकालीन अवस्थाका लागि उद्धार टोली र एम्बुलेन्सको अवस्था कस्तो छ? स्वास्थ्य शिविर कति ठाउँमा राखिएको छ?
अब उद्धारको लागि चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरीको आफ्नै टिमहरू, ट्रुप्सहरू विशेष रूपमा खटिसकेका छन् आपतकालीन व्यवस्थाको लागि र एम्बुलेन्सहरू पनि यहाँ पर्याप्त मात्रामा हामीले यहाँ व्यवस्था गरेका छौँ।
अर्को कुरा, सवारी आवागमन र पार्किङ व्यवस्थापन कसरी गरिन्छ? अब त्यहाँ ट्राफिक जाम नियन्त्रणका लागि के कस्ता उपाय अपनाइएका छन्?
सवारी व्यवस्थापन चाहिँ हामीले ट्राफिक प्रहरीलाई अनुरोध गरिरहेका छौँ। ट्राफिक प्रहरीले अब त्यहाँको भिडको अवस्थालाई मूल्याङ्कन गरेर उहाँले व्यवस्थापन गर्नुहुन्छ, त्यो उहाँले गर्नुहुन्छ त्यो कुरालाई।
हजुर, यो भक्तजनलाई अब भोलि जो पूजा आजा गर्न जाँदै हुनुहुन्छ दर्शनका लागि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सुरक्षित, मर्यादित र सहज दर्शनका लागि भक्तजनले के के कुरामा ध्यान दिने?
हाम्रो इच्छा पनि त्यही छ, एकदम भद्र, अब एकदम व्यवस्थित तरिकाले हाम्रो यो उद्देश्य नै के हो भने व्यवस्थित तरिकाले दर्शनार्थीहरूलाई दर्शन गराउने हाम्रो प्रण नै छ, त्यही अनुसार गर्छौँ।
हजुर, धन्यवाद सर, धन्यवाद।
यो हो नेपाली रेडियो।